विशेष त सम्पूर्ण मण्डली परिवारलाई ख्रीष्ट येशूको नाममा जय मसीह भन्न चाहन्छु। दुई हात जोडेर जय मसीह। मलाई राम्रो लाग्छ, म ठुलो कराएँ क्या हो भने मेरो स्वर अलिक सुके जस्तो लागिरहेछ। अनि यो आजको दिनमा मैले तपाईँहरूको बिचमा वचन हेरिल्याएको छु। अनि यो वचन वेदी भन्ने वेदिको बारेमा वचनहरू मैले बोल्न कोसिस गरिरहेको छु तपाईँहरूको माझमा। अनि यो पुरै बुझाउनु त म सक्दिनँ होला, तर आगामी दिनहरूमा अझै कोसिस, किनभने यो दिनहरूमा मैले धेरै कोसिस गरिरहेको थिएँ। वचन अध्ययनमा एकदम टाइम मैले पाएको थिइनँ। वेदी चाहिँ बाइबलमा कति ठाउँ लेखेको छ भनेर मैले खोज्दाखेरि वेदीको बारेमा वचन खोलेर चाहिँ पल्टाउँदा पल्टाउँदा अनि मैले यो टिबिएस भन्ने एउटा बाइबल छ, मैले टिबिएसबाट पनि हेरेँ। टिबिएस भन्ने एउटा बाइबल छ, अनि त्यो टिबिएसमा पनि हेरेँ। अनि त्यहाँ चाहिँ नयाँ नियममा 4 चोटि मात्रै लेखिएको छ भने, तर हामीले अर्को यो नेपाल बाइबल सोसाइटीको बाइबलमा हेऱ्यौँ भने त्यहाँ चाहिँ धेरैचोटि लेखिएको छ। धन्यवाद। अनि धेरैचोटि लेखिएको छ। अनि यहाँ मैले हेर्दै गर्दाखेरि यो संसारमा हामी विभिन्न किसिमको मान्छेहरू मैले याद गरेँ। अनि विभिन्न किसिमको मान्छेहरू रहेछौँ यो संसारमा। हामी विभिन्न किसिमका मान्छे छौँ। यो विभिन्न किसिमको मान्छेहरूमध्येमा कोही धनी छौँ अनि कोही गरिब छौँ। अनि धनी पनि यति धनी छौँ, आमा ब्याङ्क ब्यालेन्स, गाडी घोडा हरेक किसिमको छौँ भने कोही चाहिँ यो संसारमा अनि एक छाक खानको लागि हामीलाई समस्या परिरहेछ। अनि कोही चाहिँ हामी यति बुद्धिमानी छौँ अनि आफ्नो छोराछोरीलाई अनि आइसोस् गइसोस् भन्छौँ भने कोही चाहिँ यसको दिमागमा गिदी होइन लिदीले भरिएको छ भन्छौँ, होइन? अनि कतिजना हामी यस्तो व्यक्तिहरू छौँ। अनि कतिजना चाहिँ हामी एकदम राम्रो बोल्न सिक्ने छौँ भने कतिजना चाहिँ हामी अनि बोल्नको लागि त्यसलाई ट्यालेन्ट के भन्छ ट्रेनिङ नै दिनुपर्छ कि जस्तो हामी यो संसारमा छौँ। अनि यो संसारमा हामी यस्तो व्यक्तिहरू पनि छौँ, यो संसारमा यस्तो व्यक्तिहरू पनि छौँ, यति रिसारो छौँ। अनि त्यो रिस चाहिँ कतिखेर जुन व्यक्तिलाई म सुमितलाई नै हो जित्छु, अरूलाई त जित्दिनँ होला म। मलाई जहाँसम्म लाग्छ यतिभरिमा जित्ने भनेको सुमितलाई हो। म सुमितलाई जित्छु नि होइन, अनि सुमितले मेरो निम्ति केही गर्दैन, मलाई यस्तो रिस उठेर आउँछ कि। तर त्यही ठाउँमा चाहिँ मैले किरणले मलाई रिस उठायो भने चाहिँ नि फेरि मलाई रिसै उठ्दैन। किन रिस उठ्दैन? उसले मलाई कुट्छ नि त, होइन? उसले मलाई नकुट्नु थिएन, म किरणसँग अघि कुटिसक्थेँ उसलाई। तर उसँग किन रिसाउँदिनँ म भन्दाखेरि मलाई किन जति उसले मलाई कुटे के गरे पनि रिस उठ्दैन भन्दाखेरि किन चाहिँ भन्दाखेरि चाहिँ उसले मलाई जितेको कारणले गर्दाखेरि। अनि यो संसारमा यस्तो व्यक्तिहरू छौँ, तर यो संसारमा परमेश्वरले यो संसारको बाहतमा, यो संसारमा हेर्दै गर्दाखेरि परमेश्वरले अब्राहमलाई चुन्नुभयो। अनि अब्राहमलाई परमेश्वरले जब चुन्नुभयो, अनि परमेश्वरले जब चुन्नुभयो नि त्यो व्यक्तिहरूमा मैले हेर्दै थिएँ परमेश्वरले किन अब्राहमलाई नै चाहिँ चुन्नुभयो, त्यो संसारमा किन अब्राहम मात्रै धनी थिए, किन परमेश्वरले अब्राहमका 3जना दाजुभाइहरू थिए अनि 3जना दाजुभाइहरू मध्येमा किन अब्राहमलाई नै चाहिँ चुन्नुभयो भन्ने कुराको मलाई यति खुल्दिरी आयो। मैले यति धेरै याद गरेँ अनि यति धेरै बाइबलमा खोजेँ, हामीले किन चाहिँ परमेश्वरलाई हामी चाहिँ परमेश्वरदेखि किन चाहिँ हामी सङ्गति आउँछौँ, हाम्रो जीवनमा परिवर्तन हुँदैन अनि हामी हाम्रो जीवनमा हामीलाई केही जस्तो लाग्दैन। मैले त परमेश्वरसँग कति धेरै प्रश्नहरू गरिरहेको छु। म आशिषित व्यक्ति किन चाहिँ म गरिब भएँ, मसँग किन ऋण भएको भनेर म प्रार्थना गर्छु कोही कोही बेला। अनि यहाँ हामी हेर्नेछौँ एकचोटि उत्पत्ति 12 अध्यायलाई एकचोटि हेरौँ न हामी सबैजनाले। उत्पत्ति 12 अध्यायलाई हामी एकचोटि हेरौँ त। यहाँ यसरी लेखिएको छ, म पढ्न चाहेँ। उत्पत्ति 12 को 1 देखि हामी जति छ त्यति हामी सबै पढ्नेछौँ। हालेलुया। उत्पत्ति 12 अध्यायको 20 सम्म मात्रै छ, त्यसलाई एकचोटि हामी हेर्नेछौँ। मैले यहाँ टिभीएसबाट पनि एकचोटि हेर्ने विचार गरिरहेको छु।
यहाँ यसरी लेखेको छ, कनानतिर अब्राहमको यात्रा। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरा देश, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जा, जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध तुल्याउने छु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। हालेलुया। यहाँनिर के लेखेको छ भने नि, जब हामीले अब्राहम चाहिँ को हुन् भनेर अब्राहमलाई चाहिँ परमेश्वरले किन चुन्नुभयो, अब्राहम चाहिँ को हुन् अनि किन चाहिँ परमेश्वरले कनान देश पठाउनु भयो, जब हामी त्यो कुरामा अब्राहमलाई हामीले गहिरो रूपमा चिन्छौँ भने चाहिँ नि, हामीले अर्को ठाउँ हेर्छौँ भने चाहिँ नि, मत्तीको पुस्तकमा हामीले हेर्छौँ भने चाहिँ के लेखेको छ भने, अब्राहमका सन्तान दाउदको पुत्र, अब्राहमका पुत्र दाउदको पुत्र अनि येशू ख्रीष्टको वंशावली लेखिएको छ। तपाईँ हामीले त्यहाँ हेऱ्यौँ भने पनि अब्राहम को चाहिँ भने अब्राहम चाहिँ परमेश्वरका पुत्र हुन् अनि परमेश्वरले चुन्नुभएको जाति हुन्। परमेश्वरले अब्राहमलाई चुन्नुभयो। त्योभन्दा अगाडि परमेश्वरले कसलाई चुन्नुभयो, कसलाई बोलाउनु भयो, कसैलाई थाहा छ? अब्राहमलाई अगाडि बोलाउनुभन्दा अगाडि कोसँग परमेश्वर बोल्नुभयो कसैलाई थाहा छ? हालेलुया। अब्राहमभन्दा अगाडि एकजना व्यक्तिसँग बोल्नु भएको छ। कोसँग बोल्नुभयो होला? कोही हुनुहुन्छ? मोसा अब्राहमभन्दा पछाडिको। यस, नोआलाई परमेश्वरले सबैभन्दा अगाडि बोलाउनु भयो। किन बोलाउनु भयो कसैलाई थाहा छ? परमेश्वरले नोआलाई चाहिँ नि यो संसारमा धेरै पाप बढेको छ अनि तैँले एउटा नाउँ बना। त्यतिखेर चाहिँ एकदम गर्मी, एकदम उयो थियो, तर छक्कै पर्नु कुरा चाहिँ परमेश्वरले नाउँ चाहिँ कहाँ बना, एउटा डुङ्गा कहाँ बना भनेर डाँडा, सबैभन्दा अग्लो डाँडामा बना भन्दै हुनुहुन्थ्यो। जब परमेश्वरले बोलाउनुहुन्छ, जब परमेश्वरले हामी जातिलाई अनि हाम्रो निम्तिमा परमेश्वरले यहाँ पनि यसरी लेखेको छ। अनि तब मैले अघि कतिसम्म पढेको थिएँ? हालेलुया, 3सम्म हो, याद गरिराख्नु भएको रहेछ। यसै कारण परमप्रभुले भन्नुभयो बमोजिम अब्राहम गइहाले र लोत पनि तीसँग गए। हरानबाट निस्केर जाँदा अब्राहम 75 वर्षका थिए। अब्राहम, तिनकी पत्नी साराई र तिनका भतिजा लोत र तिनीहरूले जम्मा गरेका सबै धन सम्पत्ति र हरानमा प्राप्त गरेका मानिसहरूलाई लिएर कनान देशमा जानलाई निस्के अनि त्यहाँ पुगे। अब्राहम त्यस देशबाट भएर सकेममा भएको मोरेका फलाटको रुख भएको ठाउँमा पुगे। त्यस बेला त्यहाँ एउटा कनानीहरू त्यहाँ त्यस ठाउँमा कनानीहरू बस्थे। परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म तेरा सन्तानलाई यो देश दिनेछु। यसैले तिनी कहाँ देखा पर्नुभएको परमप्रभुको निम्ति तिनले त्यहाँ एउटा वेदी बनाए। हालेलुया। यहाँनिर परमप्रभुको निम्ति अब्राहमले पहिलोचोटि वेदी बनाएको छ। अनि त्योभन्दा अगाडि चाहिँ नोआले अनि जब यो संसारमा पानी पर्यो अनि संसारमा पानी परेर पानी एकदम पृथ्वीदेखि माथि पुगेपछि अनि पानी सुक्नलाई 150 दिन लाग्यो भनेको छ। अनि पानी सुकेर अनि अब्राहम यो संसारमा आएर अनि यो भुइँमा टेकेपछि उसले सबैभन्दा पहिलो काम चाहिँ के गरेको छ भने परमेश्वर निम्ति एउटा वेदी बनाएको छ। हामीले के गरेको छौँ? यो हामीले परमेश्वरको निम्ति के गरेको छौँ? नोआले वेदी बनाए, अब्राहमले वेदी बनाए, इसहाकले वेदी बनाए, याकुबले वेदी बनाए, मोसाले वेदी बनाए, तर तपाईँ हामीले के बनायौँ? तपाईँ हामीले चाहिँ नि, तपाईँ हामीले सानो सानो कुरामा झगडा उठायौँ। तपाईँ हामीले चाहिँ के गर्यौँ भने चाहिँ नि, हामीलाई चित्त बुझेन त्यो कुरामा झगडा उठायौँ। अनि मलाई के भन्छ पोहोरको क्रिसमसमा यसले के अरे अरूलाई होइन मलाई चाहिँ दुई चोक्टा मासु मात्रै दियो भनेबाट झगडा उठायौँ। त्यसको ड्रेस हेर न, त्यसको ड्रेस कस्तो खालको ड्रेस लगाएको भन्ने कुरामा हामीले याद गऱ्यौँ। हामी अर्काको कुराको टाइम फर्स्ट एक नम्बरमा भयौँ, तर परमप्रभुको निम्ति हामीले वेदी होइन तर अर्काको निम्ति निन्दा गर्ने भयौँ।
हालेलुया। हामीले आफ्नो निम्तिमा के बनायौँ भन्दाखेरि पहिला प्राथमिकता कामलाई दिने बनायौँ। अनि हामीले परमेश्वरको निम्ति के बनायौँ भन्दाखेरि चाहिँ नि परमेश्वरलाई ठग्ने भयौँ। तर तपाईँ हामीले नि याद अघि नै मैले भनिनँ, उत्पत्ति 3 अध्यायमा, उत्पत्तिको 12:3 के लेखेको छ अरे? कसैलाई थाहा छ? नहेरी भन्न सक्नुहुन्छ? उत्पत्ति 12:3 चाहिँ के लेखेको छ भने नि, तँलाई आशिष दिनेलाई आशिष दिनेछु अनि तँलाई श्राप दिनेलाई श्राप दिनेछु, अनि तँद्वारा नै पृथ्वीका सारा जातिले, सारा मानिसले आशिष पाउनेछ। हालेलुया। जब हामीले अब्राहमको बारेमा अध्ययन गर्छौँ भने अब्राहम को हुन् अनि कोद्वारा जन्मेको, तिनका पिता को हुन्, ती चाहिँ के भन्छ छोराहरूमध्ये को थिए भन्ने कुरालाई चाहिँ नि जब हामीले के भन्छ पढ्छौँ भने चाहिँ नि अनि हामीलाई परमेश्वरले आशिष दिनुहुन्छ। हालेलुया। हाम्रो जीवनमा आशिष चाहिँ हामीले के सोचिरहेको छौँ भने यो सावल अहिले सालोम एक वर्ष पुग्न लाग्यो होइन, 9 महिनाको भयो। अब यो सालोमले परमेश्वरको आशिषले गर्दा 9 महिनामा यसरी कुद्ने भयो भन्नु मिल्छ? समयले गर्दाखेरि ऊ हिँड्ने भएको छ, अहिले बामे सर्ने भएको छ होइन। तर हामीले आशिष चाहिँ यति पैसा कसैले ल्याएर दियो भने आशिष भनेर सम्झिरहेछौँ। तर हाम्रो जीवनमा जब आशिष आउँछ नि, पैसा मात्रै आशिष होइन, अनि आदर मात्रै आशिष होइन। हामी चाहिँ संसारले चिन्दै गर्दा अब्राहमलाई चाहिँ सारा संसारले चिन्थ्यो अरे क्या, अनि अब्राहमलाई चाहिँ संसारले मान्थ्यो अरे। एउटा कुराको मात्रै आशिष होइन। मैले पढ्दै थिएँ, अब्राहम पहिला अब्राहम थियो अनि अब्राहम भएको छ। अब्राहमको अर्थ चाहिँ अनि अब्राहमको अर्थ चाहिँ यहाँनिर, तर अब्राहमको अर्थ चाहिँ धेरै जातिको पिता भनेर छ नि। अनि अहिले नहेरौँ, अब्राहमलाई चाहिँ परमेश्वरले आशिष दिनुभएको छ। किन भन्दाखेरि चाहिँ परमेश्वरले चुन्नुभएको, किन परमेश्वरले नुहालाई चुन्नुभयो, यो कुराहरूको चाहिँ हामीले जब हामीले अब्राहमको बारेमा याद गऱ्यौँ भने यहाँ धेरैचोटि मैले अघि नै भने वेदीहरू धेरैचोटि बनाइएको छ। पहिला नुहाले बनाए, अब्राहमले बनाए, याकुबले बनाए, इसहाकले बनाए, याकुबले बनाए, मोसाले बनाए, इजरायलीहरूले बनाए। किन भन्दाखेरि चाहिँ नि जब परमेश्वरलाई आदर गरेको कारणले गर्दा, जब परमेश्वरको निम्तिमा म के गरौँ भन्ने कुराको उहाँहरूले परमेश्वर उहाँहरूको जीवनमा आएको कारणले गर्दाखेरि। तर हामीले जब हामी चाहिँ नि जति वर्ष यहाँनिर जतिचोटि एउटा के अरे स्वर्गदूतै आएर, मैले अस्ति वचन सुन्दै थिएँ कि वचन के को बारेमा सुन्दै थिएँ भने यो संसारमा चाहिँ येशूको जन्म भएको थिएन भने चाहिँ के भन्छ कन्या मरियमदेखि जन्मेको थिएन, कसैले विश्वास गर्ने थिएन, अनि यो विश्वासै गर्ने थिएन। अनि येशू ख्रिस्ट चाहिँ यो संसारमा डाइरेक्ट स्वर्गदेखि आएको भए चाहिँ कसैले विश्वास गर्ने थिएन भन्ने कुराको वचन सुन्दै थिएँ। यहाँनिर कतिजनालाई चाहिँ नि स्वर्गको परमेश्वरै आएर चाहिँ वचन सुनायो भने पनि कतिजनालाई चाहिँ स्वर्गको परमेश्वर त्यसलाई तितो न टरो हुनेछ। जब उत्पत्तिको 8 अध्यायको म 20लाई हेर्नेछु। अघि हामीले अब्राहमको नोआको बारेमा पनि यहाँ पढ्यौँ भने हामी अब्राहमको बारेमा पढ्यौँ भने यहाँ उत्पत्ति 8:20 यसरी लेखिएको छ, अनि नोआले परमप्रभुको निम्ति एउटा वेदी बनाए, हरेक शुद्ध पशु र शुद्ध पन्छी मध्येबाट लिएर होम बलि चढाए। हालेलुया। हरेक शुद्ध पशुबाट अनि हरेक शुद्ध पन्छीहरूबाट परमेश्वरलाई नोआले के चढाए रे? बलि चढाए, होम बलि चढाए। यस, हालेलुया। पहिला चाहिँ सबैभन्दा अगाडि के बनाए नि? नोआले वेदी बनाए। तपाईँ हामीले चाहिँ नि परमेश्वरको निम्ति के बनाउनु जरुरी छ भन्दाखेरि चाहिँ नि अघि नै मैले किन यो पहिलो के अरे कोरस 111 मैले गीत गाउन चाहेँ भन्दाखेरि चाहिँ नि त्यहाँनिर मेरो सारा हृदयले अनि के अरे परमेश्वरलाई परमेश्वरको निम्ति वेदी बनाउने कुराहरू लेखिएको छ। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन भन्ने कुरा छ नि। चोखो वेदीमा जब हामीले परमेश्वरको चोखो वेदीमा चाहिँ नि हाम्रो जीवन चढायौँ भने चाहिँ नि, अनि हामी चाहिँ नि परमेश्वरले हामीलाई थाहा हुँदैन म कस्तो छु भन्ने कुरा, मलाई थाहा हुँदैन मलाई थाहा हुँदैन म कस्तो छु भन्ने कुरा। किनभने सबै मानिसलाई यो संसारमा के हुन मन लाग्छ भने नि, यो संसारमा मलाई मात्रै होइन, प्राय जस्तो मानिसलाई, प्राय जस्तो मान्छे, मैले मेरो एरन छोरालाई म विचार गर्छु, अहिले ऊ सानो छ, तर उसको कुरामा केही खोसिदियो, उसले ल्याएर उसले म यी भनेर ल्याएर दिन्छ, थपक्क ल्याएर पक्क फ्याँक्दैन, सानो रिसाउँदैन। त्यो सानो बच्चामा उसले भनेको कुरा हामीले मानिदियोस् भन्ने कुराहरू उसलाई चाहिरहेछ। उसले भनेको कुराहरू हामीले गरिदियोस् भन्ने कुरा त्यो सानो बच्चाले गरिरहेछ भने हामी त ठुलो भइसक्यो बुद्धि भएको मान्छेले, होइन? हामीले अर्काले भनेको कुराहरू चाहिँ, हामीले भनेको कुरा अर्काले थपक्क मानिदिइहालोस् भन्ने कुरा हाम्रो चाहना हुन्छ। सबैलाई यति कुरा चाहिँ हजुर तपाईँ जस्तो बुद्धिमानी, तपाईँ जस्तो ज्ञानी, तपाईँ जस्तो मण्डलीको मान्छे, भनौँ मण्डलीको होइन, यो यसकै मान्छे कोही पनि छैन भनिदिएकै सबैलाई चाहना हुन्छ। तर के चाहिँ छ भन्दाखेरि पहिला हामीले चाहिँ हामी को हुँ भन्ने कुरा, म के हुँ, विशेष गरी हामी भन्दा नि म के हुँ, को हुँ भन्ने कुराहरूमा चाहिँ हामीले याद गर्नुपर्ने कुराहरू आउँछ। अनि हामी कतिचोटि हामीले हाम्रो परमेश्वरलाई आफ्नो इष्टले वेदी बनाइरहेको छौँ, आफ्नो इष्टले हाम्रो वेदी बनाइरहेको छौँ। परमेश्वरले के भन्नुभयो? मेरो निम्तिमा चाहिँ कुनै पनि उयोले कुदेर नबना वेदी। परमेश्वर यहाँनिर इजिकियललाई परमेश्वरले के भन्नुभयो भन्दाखेरि, हे मानिसको छोरो, इजिकियलको पुस्तकमा हामी हेर्छौँ भने त्यहाँनिर के लेखिएको छ भने, हे मानिसको छोरो, तैँले के देख्दैछस्? अनि इजिकियलले भन्छ, मैले पुवाल्दैछु, त्यसलाई कोट्या। जब उसले कोट्याएर त्यहाँभित्र पस्छ, त्यहाँनिर धेरैजना मान्छेहरू चाहिँ अनि मूर्तिहरू अनि नराम्रो नराम्रो कुराहरू भेट्छ। त्यहाँदेखि फेरि अलिक तलतिर अलिक तलतिर हेर्दै जान्छौँ भने त्यहाँनिर के छ भने, अनि त्यहाँ स्त्रीहरू चाहिँ, अनि स्त्रीहरूले चाहिँ एउटा मूर्तिलाई, म यहाँनिर तपाईँहरूलाई पढेर म सुनाउन चाहन्छु। इजिकियल 8 अध्यायमा म हेर्न चाहन्छु। 8 अध्यायलाई हामी सबै पढ्नेछौँ। यहाँ मन्दिरमा भएको मूर्तिको पूजा भनेछ। छैटौँ वर्षको छैटौँ महिनाको पाँचौँ दिनमा जब म आफ्नो घरमा बसिरहेको थिएँ र यहुदाका धर्मगुरुहरू मेरो सामुन्ने बसिरहेका थिए, तब त्यहाँ परमप्रभु परमेश्वरको बाहुली ममाथि पर्यो। तब मैले हेरेर मानिसको रूप भएको आकार मैले देखेँ। तिनको कम्मरमुनि तिनी आगो जस्तै थिए र कम्मरदेखि माथि चाहिँ तिनको अनुहार टल्काएको धातुको झलक जस्तै देखिन्थ्यो। तिनले हात जस्तै आकार पसारेर मेरो कपालको चुल्ठो समातेर मलाई जुरुक्क उठाए। त्यसपछि आत्माले मलाई पृथ्वी र स्वर्गको बीचमा उचालेर परमेश्वरका दर्शनहरू देखाउँदै यरूशलेमका मन्दिरको भित्री चोकमा प्रवेश गर्न उत्तरपट्टिको मूल ढोका नेर ल्याउनु भयो। त्यहाँ डाहा तुल्याउने मूर्तिको आसन थियो। अनि मैले मैदानमा देखेका दर्शनहरू जस्तै त्यहाँ मेरो सामुन्ने इजरायलका परमेश्वरको महिमा थियो। जब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, अब तेरो आँखा उठाएर उत्तर दिशातिर हेर। तब मैले हेरेर वेदीको उत्तरपट्टि प्रवेशद्वारमा त्यो डाहाको मूर्ति मैले देखेँ। अनि उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरा, तिनीहरू के गर्दैछन् के त देख्दैछस्? इजरायलको घरानाले मलाई मेरो पवित्र स्थानबाट पर हटाएका हटाउनलाई घिनलाग्दा काम त्यहाँ गरिरहेका छन्।
तर मैले त्योभन्दा अझ बढी घिनलाग्दा कामहरू देख्न, तैँले त्योभन्दा अझ बढी घिनलाग्दा कामहरू देख्नेछस्। तब उहाँले मलाई चोकको प्रवेशद्वारमा ल्याउनुभयो र मैले हेरेँ, त्यहाँ भित्तामा मैले एउटा प्वाल देखेँ। उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, यो भित्तामा खन। अनि जब मैले त्यो भित्ता खने तब त्यहाँ एउटा ढोका मैले देखेँ। अनि उहाँले मलाई भन्नुभयो, भित्र गएर तिनीहरूले यहाँ गरेका अति खराब र घिनलाग्दा कामहरू हेर। यसैले म भित्र पसेर मैले हेरेँ, चारैतिर भित्तामा सबै किसिमका घस्रने जन्तुहरू, जम्मै मूर्तिहरूका चित्रहरू त्यहाँ बनाएको मैले देखेँ। तिनीहरूका सामुन्ने इजरायलको घरानाका 70 जना धर्मगुरुहरू र सापानको छोरा याजन्या तिनीहरूका साथमा उभिरहेका थिए। हरेकको हातमा आफ्नो धुपौरो थियो र धुपको सुगन्धित धुवाँ माथितिर उडिरहेको थियो। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरा, इस्राएलको घरानालाई मलाई परमप्रभुको भवनको भित्र चोकमा ल्याउनु भयो। अनि त्यहाँ वेदी र दलानको बीचमा मानिसहरू, मन्दिरको प्रवेशद्वारमा प्राय 25 जना मानिसहरू थिए। तिनीहरूका पीठ परमप्रभुको मन्दिरतिर र अनुहार चाहिँ पूर्वपट्टि फर्काएर पूर्वतिरै सूर्यलाई दण्डवत गरिरहेका थिए। उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, के तैँले यो देखिस्? के तिनीहरूले यहाँ गरिरहेका यी घिनलाग्दा काम यहुदाका घरानाको लागि सानो कुरा हो र? के तिनीहरूले देशलाई पनि उपद्रवले भरेर मलाई निरन्तर रिस उठाउँछन्? हेर, तिनीहरूले आफ्ना नाकमा हाँगा राखेका छन्। यसकारण म मेरो रिसमा तिनीहरूसित व्यवहार गर्नेछु र तिनीहरूलाई टिठ्याएर छोड्ने छैन। तिनीहरू उच्च स्वरले मेरो कानमै कराए तापनि म तिनीहरूको कुरा सुन्ने छैन। यहाँनिर तपाईँहरूले नि मेन मेन तिनवटा कुराहरू पाउनुहुन्छ। के के कुरा भन्दाखेरि चाहिँ घिनलाग्दो मूर्तिहरू बनाइएको कुराहरू फर्स्टमा पाइनुहुन्छ भने, अनि घिनलाग्दो अनि तम्मुज देवताको लागि चाहिँ अनि सारा स्त्रीहरू चाहिँ त्यहाँनिर माइजूले बाइबल त्यो के अरे बेङ्गलोर ट्रान्सलेट बाइबल बोक्नु भएको छ हो, त्यसमा चाहिँ के लेख्छ भने 25 जना जति स्त्रीहरू चाहिँ तम्मुज देवताको लागि रोइरहेको थिए भनेर पाइन्छ। अनि यहाँनिर अलिक तलतिर आएर के पाइन्छ भन्दाखेरि चाहिँ अनि परमप्रभुको वेदीतिर चाहिँ आफ्नो पीठलाई फर्काएर, यानि कि चाक फर्काएर चाहिँ अनि सूर्य देवतालाई चाहिँ अनि ढोगिरहेको थिए भनेर हामी त्यहाँ पाइन्छ। हामीले चाहिँ जुन कुरो चाहिँ हामीले जीवन पाउने कुरालाई, जुन कुरालाई चाहिँ छुटकारा दिने कुरालाई, जुन कुरालाई चाहिँ हालेलुया, मेन कुरो चाहिँ यो छ, हामीले विश्वास किन गरेको, किन चाहिँ विश्वास गर्नुपर्ने? हाम्रो त शाखा सन्तानमै विश्वासी छन्, त्यही भएर गर्नै पर्ने भयो। मलाई चाहिँ खास गरी चाहिँ मन पर्दैन कि पैसा के भेटिहाल्नुपर्छ, अनि दश अंश दिएन भने मण्डलीबाट अगाडिबाट कराइहाल्छ, अनि त्यही भएर के गर्नु मलाई मन चाहिँ थिएन, तर गरेको अरूले अरू हाम्रो शाखा सन्तानमै भएकोले गर्दा म एक्लै भएँ अनि भन्ने व्यक्तिहरू म धेरैजना देखिरहेको छु, होइन? खोइ किन गरेको मलाई राम्रो लागेर गरेको हौ। एकजनाले आएको अनि मलाई कस्तो सुनौँ सुन लाग्यो, अनि सुन्ने बित्तिकै उसमा त हेर्छु त म त परमेश्वरै देख्छु त, त्यही भएर म त गर्नु मन लाग्यो भनेको कतिजनामा भनाइ छ। तर हामीले चाहिँ नि विश्वास चाहिँ किन गरेको भन्ने कुराको चाहिँ पहिला थाहा हुनुपर्ने कुराहरू हुन्छ। हामीले जब विश्वास चाहिँ किन गरेको भने नि मैले उद्धार अनि मुक्ति पाउनको लागि गरेको हुनुपर्छ। मैले हाम्रो मुखबाट चाहिँ फल्नाले गरेको, फल्नाले कारण होइन, मैले उद्धार र मुक्ति पाउनको लागि गरेको। येशू ख्रीष्ट यो संसारमा किन आउनुभयो? उद्धार र मुक्ति दिनलाई, हाम्रो पापको दागलाई मेटाउनलाई, हाम्रो पाप अधर्म धेरै भएको कारणले यो संसारमा मानिसको रूपमा आउनुभएको भनेर जब हामीले घोषणा गर्छौँ भने चाहिँ नि उद्धार अनि मुक्ति पाउनलाई, स्वर्ग जानलाई, बाउले गरेको कारणले होइन, छोराले गरेको कारणले होइन, मित्रले गरेको कारणले गर्दा होइन, मेरो बाजेले गरेको। हिजो हामी मलामी गएको थियो, 150 जना छोराछोरी नाता नातिना पलाता पलातिना हुनुहुन्थ्यो अरे, होइन? 150 जना भनेको सानो कुरो हो। हामी नै नि हामी चाहिँ उद्धार पाउनलाई गरिएको। त्यहाँनिर यो हरेक के अरे भजन किताबको अगाडिपट्टि पछाडिपट्टि हुन्छ, हे के अरे म विश्वास गर्दछु एक सर्वशक्तिमान परमेश्वर पिता स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँको एक्लै पुत्र हाम्रो प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पोन्तियस पिलातुसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो अनि मारिनुभयो अनि गाडिनुभयो भन्ने कुरा लेखिएको छ हैन। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि। जब हामीले त्यो कुराहरूको विश्वास चाहिँ हाम्रो हृदयमा राख्यौँ भने चाहिँ नि हाम्रो उद्धार हुनेछ। यहाँनिर चाहिँ नि यो इजिकियलको पुस्तक चाहिँ निकै पछाडि लेखिएको कुराहरू, तर त्योभन्दा अगाडि चाहिँ नि त्योभन्दा इजरायलीहरूलाई चाहिँ परमेश्वरले कसरी छुटाएर ल्याउनु भयो, कस्तो पाराले के के गर्नुपर्ने भयो त्यो कुराहरूमा होइन, यो दिनहरू त्यो दिनहरूमा के के चाहिँ गर्नुपर्ने, के के विपत्तिहरू आए। उत्पत्तिको पुस्तकमा हामी हेर्दै गर्छौँ नि के के विपत्ति ल्याउनु पर्यो, त्यो के अरे फारोलाई के के चाहिँ कुराहरू देखाउनु पर्यो, कसरी चाहिँ विश्वास दिलाउनु पर्यो, अनि इजरायलीहरूलाई छुटाउनको लागि के गर्नु पर्यो भन्ने कुराहरू तिनीहरूले छोडेर चाहिँ नि जुन बोल्दै नबोल्ने, जुन चाहिँ कामै नगर्ने, जुनले चाहिँ केही नै उत्तर नदिने कुराहरूलाई चाहिँ नि त्यसको निम्ति चाहिँ सारा इजरायलीहरू चाहिँ त्यहाँ मैले अघि पनि भने उयसमा बेङ्गलोर ट्रान्सलेटको 25 जना जति छोरी मान्छेहरू चाहिँ बसेर त्यो कमोज देउताको लागि चाहिँ रुइराखेको कुराहरू, जुन कुरा चाहिँ केही गरेको थिएन त्यसले, जुन कुरा चाहिँ परमेश्वरलाई, जुन परमेश्वरले चाहिँ सारा इजरायलीहरूलाई चाहिँ आफ्नो बाहुलीमा अनि दिनमा बादलको खाँबो र रातमा आगोको खाँबो बनाएर सहायता गर्नुहुने परमेश्वरलाई छोडेर, अनि जुन परमेश्वरलाई के अरे त्यत्रो के अरे 40 वर्ष 40 वर्षसम्म चाहिँ न उनीहरूको जुत्ता नै फाटो न जिउमा लगाएको लुगाई फाटो, त्यो परमेश्वरलाई तिनीहरूले त्यागेर जुन परमेश्वरले चाहिँ अनि त्यत्रो त्यो उराट मरुभूमिमा पानी खुवाउनु हुने परमेश्वरलाई, मन्ना जुटाउनु हुने परमेश्वरलाई 3 थाकभन्दा 3 मिटर जति नै 3 फिट जति नै बट्टाइ चरा खुवाउनु हुने परमेश्वरलाई त्यागेर चाहिँ अनि एउटा कमोज देउताको लागि चाहिँ रुइरहेको कुराहरू, अनि आफ्नो परमेश्वरलाई छोडेर, आफ्नो परमेश्वरलाई बिर्सेर, आफ्नो परमेश्वरपट्टि होइन तर सूर्य देवतादेखि सूर्य देवतापट्टि फर्केर चाहिँ अनि के अरे दण्डवत गरिरहेको कुराहरूलाई सारा इजरायलीहरूले। अनि हामी चाहिँ यो कुराहरू छौँ, हामी के गर्छौँ भन्दाखेरि हामी हाम्रो देखावटी रूपमा हामी सङ्गति त आउँछौँ, किनभने अर्काको लागि आइदिनु पर्ने हुन्छ क्या, गएन भने पनि सोधिहाल्छ फोन गरेर, अनि रुपेनले किन नआउनु भएको भनेर फोन गरेर सोधिहाल्छ, न पास्टर बाबुलाई फोन गर्नु है भनेर सोधिहाल्छ, अनि गइदिनै पर्ने हुन्छ। कतिजना चाहिँ पास्टर बाबुको लागि रुपेनको लागि आइरहेको हुन्छ। तर हाम्रो चाहिँ हृदयमा जब परमेश्वरको वेदी छ भने चाहिँ नि, जब परमेश्वरको वेदी चाहिँ हामीले हाम्रो हृदयमा खडा गरेको छौँ भने कसैको लागि होइन, म चाहिँ पहिला पुग्नुपर्छ मण्डलीमा, म चाहिँ त्यो ठाउँमा अगाडि हुनुपर्छ, म चाहिँ एउटा उदाहरण बन्नुपर्छ, मैले चाहिँ मण्डलीमा के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हाम्रो जीवनमा आउँछ।
आमेन, आमेन।
तर हामी चाहिँ कतिजना चाहिँ त्यो भइरहेको छौँ। अनि किन चाहिँ तपाईँ यस्तो भयो भन्दाखेरि आज यस्तो भयो उस्तो भयो होइन, अनि के अरे मेरो लुगा धुनु आम्मामा सबैभन्दा ठुलो कुरा पो गरिरहेको रहेछ यार। म त घरिघरि यस्तो लाग्छ कुनै कति वर्ष कुनै एउटा त्यो बिचराहरू टाढो जानु, लुगा धुनको लागि टाढो जानुहुन्छ भने एउटा के चाहिँ त्यो उयो लगेर किनिदिउँ कि जस्तो लाग्छ क्या, घरमै धुन्न हो बिचराहरूले होइन। त्यसो गर्दाखेरि जतिखेर धुन पायो नि त, हामीले अहिले जतिखेर धुन्छौँ नि त होइन। अनि त्यो तर के चाहिँ छ भन्दाखेरि हामीले पहिला प्राथमिकता चाहिँ हाम्रो जीवनमा के दिँदैछौँ भन्ने कुरा, हाम्रो प्राथमिकता चाहिँ के छ भन्ने कुराहरू चाहिँ जब हामीले निहाल्छौँ भने चाहिँ नि, म तपाईँहरूलाई उत्पत्तिको पुस्तक एकचोटि पुरै पढ्न चाहन्छु। उत्पत्ति 12 अध्याय, 12 अध्यायलाई हामी त्यहाँनिर अति राम्रो कुराहरू लेखिएको छ। यहाँनिर म 6 देखि पढ्न चाहन्छु। तब उहाँले भन्नुभयो, अब मेरो कुरा सुन, सुन। गन्तीमा पढ्दो रहेछु म त, उत्पत्ति पढेको गन्ती किन मिलेन भन्दैछु।
म पढिदिउँ
पढिदिनुहोस् त,
12:4 देखि सो।
6 देखि उता पढिदिनुहोस् त।
अब्राम त्यस देशबाट भएर सेकेममा मोरेको फलाटको रुख भएको ठाउँसम्म पुगे। त्यस बेला त्यस ठाउँमा कनानीहरू बस्थे।
अनि परमप्रभु अब्राम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म तेरा सन्तानलाई यो देश दिनेछु। यसैले तिनी कहाँ देखा पर्नुभएको परमप्रभुका निम्ति तिनले त्यहाँ एउटा वेदी बनाए। त्यहाँबाट तिनी हिँडेर बेतेलको पूर्वपट्टि भएको पहाडमा सरे। बेतेललाई पश्चिम र ऐ सहरलाई पूर्वपट्टि पारेर आफ्नो पाल टाँगे। तिनले परमप्रभुको नाउँमा त्यहाँ एउटा वेदी बनाएर परमप्रभुको नाउँको पुकारा गरे। अनि अब्राम अझै यात्रा गर्दै यहुदाको दक्षिण भाग नेगेबतिर गए। अब्राम मिश्र देशमा गएका। अनि त्यस देशमा अनिकाल पर्यो औ त्यहाँ घोर अनिकाल परेको हुनाले अब्राम मिश्र देशमा प्रवास गर्नलाई गए। तिनी मिश्रमा पस्नै लाग्दा तिनले आफ्नी स्वास्नी साराईलाई भने, हेर, तिमी हेर्नमा सुन्दरी छौ भन्ने मलाई थाहा छ, औ मिश्रीहरूले तिमीलाई देख्दा यो त त्यसकी स्वास्नी रहेछन् भन्नेछन्, औ मलाई मारेर तिमीलाई चाहिँ जीवित राख्नेछन्। म तिनको बहिनी हुँ भनी तिमीले भनिदेऊ र तिम्रो कारण मलाई भलो हुनेछ र तिम्रै कारण मेरो ज्यान जोगिनेछ। अनि जब अब्राम मिश्रमा पसे तब मिश्रीहरूले त्यस स्त्रीलाई अत्यन्त सुन्दरी रहेछन् भनेर भनी देखे औ फिरौनका राजकुमारहरूले तिनलाई देखे। फिरौन कहाँ तिनको तारिफ गरे र तिनलाई फिरौनको घरमा लगे। तिनको खातिर फिरौनले अब्रामसँग राम्रो व्यवहार गरे र अब्रामलाई भेडा, गोरु, कमारा कमारी, गधा र ऊँटहरू दिए। तर परमप्रभुले अब्रामकी स्वास्नी साराईको कारणले फिरौन र तिनको परिवारमाथि भयानक विपत्तिहरू पठाउनुभयो। यसकारण फिरौनले अब्रामलाई बोलाएर भने, यो तिमीले मलाई के गर्यौ? तिनी तिम्रो स्वास्नी हुन् भनेर तिमीले मलाई किन भनेनौ? तिनी मेरी बहिनी हुन् भनेर तिमीले किन भन्यौ? यसैले मैले तिनलाई मेरो स्वास्नी तुल्याउन लागेको हुँ। अब हेर, तिम्रो स्वास्नी यहीँ छिन्, तिनलाई लिएर गइहाल। अनि फिरौनले मानिसहरूलाई तिनका विषयमा हुकुम गरेर तिनीहरूले अब्रामलाई तिनका स्वास्नी र तिनसँग भएका सबै थोकहरू समेत पठाइदिए।
हालेलुया। परमेश्वरको छोरालाई परमेश्वरले आशिष दिनुभएको होस्। यहाँनिर चाहिँ नि वेदी भन्ने कुराहरू कतिजनाले कतिचोटि पाउनुभयो? दुईचोटि। यहाँनिर परमेश्वरले नि अब्राहमले चाहिँ परमेश्वरको निम्ति वेदी, म वेदीमा यो अगाडि यो कुराहरू चाहिँ किन योहरू अलिक इम्पोर्टेन्ट, मैले खास गरी यो इम्पोर्टेन्ट कुराहरू छ, तर वेदीको कुराहरूमा चाहिँ इम्पोर्टेन्ट म किन दिइरहेको छु भन्दाखेरि चाहिँ नि जहाँ जहाँ अब्राहम चाहिँ गयो नि, जहाँ जहाँ परमप्रभुले जहाँ जहाँ पठाउनु भयो अनि ऊ जहाँ जहाँ गएको छ, अनि तपाईँ हामीले यो हेर्दै जान्छौँ भने अब्राहमको बारेमा तपाईँले हेर्दै जान्छौँ भने धेरैचोटि एक ठाउँ के भयो भन्दाखेरि चाहिँ त्यो अहिले ठ्याक्कै नाम बिर्सेँ, त्यहाँनिर पानीको निममा झगडा परेको छ। अनि झगडा पर्दाखेरि चाहिँ के भयो भने त्यो दुईजना अब्राहमको नोकर र त्यो देशको मानिसहरूले चाहिँ यो हाम्रो हो भन्दाखेरि चाहिँ अनि सन्धि मिलाएर चाहिँ अनि त्यहाँनिर के भइदियो भन्दाखेरि चाहिँ अब्राहमले त्यहाँ पनि परमप्रभुको निम्ति एउटा वेदी बनाएको छ। उसले जहाँ जहाँ गए परमप्रभुको निम्ति वेदी बनाएको छ, परमप्रभुलाई पहिलो प्राथमिकता दिएको छ। तर हामी जहाँ जहाँ जान्छौँ नि पहिला हामी आफ्नो प्राथमिकता लिन्छौँ। हामीलाई कहाँ कहाँ सम्मान हुन्छ नि, अघि मैले बिहान पढ्दै थिएँ, फरसी शास्त्रीहरूले चाहिँ नि उनीहरूले आदर पाउने स्थानहरू खोज्थ्यो अरे। अनि त्यहाँ येशू ख्रीष्टले के भन्छ, तिनीहरूले भनेको कुरा चाहिँ मान, तिनीहरूले भनेको कुराहरू चाहिँ मान, तर तिनीहरू जस्तै चाहिँ नबन भनेको छ। येशू ख्रीष्टले त्यसरी सिकाउनु भएको छ। हामी कतिचोटि चाहिँ नि परमेश्वरले भन्दा, येशू ख्रीष्टले भन्दा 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 नमानेपछि चाहिँ नि अनि हामी चाहिँ हामीले पहिलो प्राथमिकता चाहिँ त्यहाँ यो त्यही फरसी शास्त्रीको उदाहरणहरू चाहिँ के देखिएको छ भन्दाखेरि हामी चाहिँ पहिला आफ्नो प्राथमिकताले लिँदैछौँ। तर अब्राहमले चाहिँ के भन्छ भने तिनी जहाँ जहाँ गए अनि परमप्रभुको निम्ति वेदी बनाए, परमेश्वरको निम्ति वेदी बनाए। हामीले पहिला प्राथमिकता चाहिँ इसहाकले वेदी बनाएको कुराहरू पाइन्छ। जब एसाप र याकुब आशिषको बारेमा के अरे इसहाकले आशिष दिँदै गर्दाखेरि अनि उसले छल गरेको कुराहरू एसावले थाहा पाए। ऊ भागेर जाँदाखेरि उसको मामाकोमा जाँदाखेरि बाटोमा अनि स्वर्ग पृथ्वीसम्मको एउटा भर्याङ देखेको छ। अनि त्यहाँ चाहिँ स्वर्गदूतहरू त्यो भर्याङदेखि झर्दै अनि चढ्दै उत्रिँदै गर्ने कुरा देखे। अनि त्यहाँनिर के गरेको छ भने पहिला परमप्रभुको निम्ति याकुबले वेदी बनाएको कुराहरू पाइन्छ। हामीले सबैभन्दा अगाडि चाहिँ हाम्रो जीवनमा के हुनु जरुरत छ भन्दाखेरि चाहिँ वेदी हुनु जरुरत छ। अनि त्यो वेदी चाहिँ कुन किसिमको हुनुपर्छ भन्दाखेरि चाहिँ नि हामीले चढाउँछु यो मेरो जीवनमा। अघि मैले किन सुरुमै मलाई त्यो गीत मैले गाएको भन्दाखेरि चाहिँ नि हामी सबैले गायौँ, मैले मात्रै गाएको होइन, सबैले गायौँ। हामी चढाउँछु यो मेरो जीवनमा। जब हामीले हाम्रो जीवनलाई चढाउँछु भने अब म उत्पत्ति 35 को 1 देखि 3 सम्म पढ्न चाहन्छु। उत्पत्ति 35 को 3, 35 को 1 र 1 3 पढ्न चाहन्छु, 1 देखि अनि 3 सम्म। यहाँ 35 को याकुबले बाबेलमा वेदी बनाएका। त्यसपछि परमेश्वरले याकुबलाई भन्नुभयो, उठेर बेथेलमा जा र त्यही बसोबास गर र तेरो दाजु एसावबाट त भाग्दाखेरि त कहाँ देखा पर्ने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी बना। यसकारण परमप्रभुले आफ्नो घराना र आफूसित भएका सबैलाई भने यसकारण याकुबले आफ्नो घराना र आफूसित भएका सबैलाई भने, तिमीहरूसँग भएका विदेशी देवताहरू मिल्काइदेऊ र आफू आफूलाई शुद्ध पारेर लुगाहरू फेर, तब हामी बेथेलमा जाउँ र मेरो दुःखको दिनमा मेरो पुकारा सुन्नुहुने र म जहाँ गए तापनि मसित हुनुहुने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी बनाउने छु। यहाँनिर चाहिँ 2 अध्यायमा चाहिँ के लेखेको छ भने अति राम्रो कुरा चाहिँ के लेखेको छ भने, यसकारण याकुबले आफ्नो घराना र आफूसित भएका सबैलाई भने, तिमीहरूसँग भएका विदेशी देवताहरू मिल्काइदेऊ र आफू आफूलाई शुद्ध पारेर परम लुगाहरू फेर, तब हामी बेथेलमा जाउँ र मेरो दुःखको दिनमा मेरो पुकारा सुन्नुहुने र म जहाँ गए तापनि मसित हुनुहुने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी बनाऊ, म वेदी बनाउने छु। यहाँ अति राम्रो कुराहरू लेखिएको छ, अति राम्रो। जब हामीले चाहिँ नि हाम्रो जीवनले चाहिँ नि यहाँ के लेखिएको छ भने हामी पहिला शुद्ध हुनु जरुरीको कुरा लेखेको छ। अनि हामीभित्र कुराहरू चाहिँ नि हामीभित्र कुराहरूलाई चाहिँ फ्याँक्न, हामीभित्र हामीमा के के छ अहिले? हामीमा त कति कुराहरू छ त, रिस छ, सबैभन्दा अगाडि रिस, डाहा, अनि के अरे रिस, डाहा, अनि त्यहाँदेखि अर्काले गरेको मन नपर्ने कुराहरू, विभिन्न कुराहरू छ होइन, संसारको कुराहरू। अस्ति मैले सोलोमन राईको वचन सुन्दै थिएँ, त्यहाँ उहाँले के अरे संसारसँग एउटै ढाँचामा ननारिय भन्ने कुराको वचन बोल्दै हुनुहुन्थ्यो उहाँले। अनि संसारको कुराहरूमा के के मनपर्छ? जुन दिनदेखि हामीलाई संसारको ढाँचामा हामी चल्न थाल्छौँ नि, संसारको जुवामा नारिन थाल्छौँ नि, त्यो दिनदेखि संसारको कुराहरू मन पर्न थाल्छ। ट्याटो लाउनु मन लाग्छ होइन, ट्याटो अनि यतातिर ट्याटो, यतातिर ट्याटो, अनि जाडो आउने आर्म भेष लाएर चाहिँ आर्म्स भेष कि के अरे लाएर चाहिँ नि यसरी हिँड्नु मन लाग्छ, दारा किट्दै, किन जाडो हुन्छ नि भएर हिँड्नु मन लाग्छ, किन ट्याटो देखाउनु पर् त्यो संसारको कुराहरूले गर्दाखेरि। अनि मण्डलीमा जानु मन लाग्दैन, मण्डलीमा गयो भने किन यो बाइबलमा लेखेको छैन भनिहाल्छ, बरु मण्डलीमा जानु मन लाग्दैन। हो, त्यो कुराहरू मन पर्न थाल्छ। तर त्यो भित्र भएको कुराहरूलाई चाहिँ के गर, पहिला त्याग, पहिला मिल्क्याव, आफ्नो विदेशी देवताहरूलाई त्याग, अनि आफू आफूलाई शुद्ध बनाऊ र परमप्रभुको निम्ति के बनाऊ रे? वेदी। हालेलुया। हामी पहिला परमप्रभुको निम्ति वेदी बनाउँछु भने चाहिँ नि, परमप्रभुलाई प्राथमिकता दिन्छु भने चाहिँ नि, अनि हाम्रो दुःखमा सहायता गर्नुहुने परमेश्वरलाई हामीले महिमा दिन्छौँ भने, वेदी बनाउँछौँ भने चाहिँ नि हाम्रो निम्तिमा चाहिँ परमेश्वरले अझै माथि महिमादेखि नि एउटा महिमादेखि अर्को महिमासम्म उचाल्नुहुन्छ। हालेलुया, हालेलुया। तर के चाहिँ छ भन्दा पहिला हामी चाहिँ विशेष गरी म को हुँ भन्ने कुरा अघि याकुबले भनेन, याकुबले मेरो दुःखमा सहायता दिनुहुने, मलाई सहारा दिनुहुने, उसले चाहिँ के चिन्यो भने नि म चाहिँ केही पनि होइन, तर परम प्रभुले चाहिँ मलाई सहायता गर्नुभयो। कुन दिनमा? दुःखको दिनमा। तर हाम्रो दुःखको दिन जब हामीलाई अलिकति पैसाहरू हुन्छ नि त्यतिखेर परमेश्वरलाई स्वाट्टै बिर्सन्छौँ। अनि हामीसँग ट्याक्स फाइल आएको दिन चाहिँ नि अनि सङ्गति दुई चार दिन, दुई चार हप्ता एक दुई महिना आउनै छोड्छौँ, किन भन्दाखेरि हामीसँग छँदैछ होइन। तर त्यो दुःखको दिनहरूमा परमेश्वरले त्यो ट्याक्स फाइल जम्मा गर्नको लागि चाहिँ कुन पाराले जो जम्मा भयो त्यो ट्याक्स फाइल कसरी चाहिँ कतिजनालाई ट्याक्स फाइल पाउने होइन, लिने होइन, दिने भइरहेछ त। तर हामीले चाहिँ कसरी पाउने बनाउनु भयो त्यो कुराहरू चाहिँ हामीले सम्झिँदैनौँ। अनि त्यो कुराहरू जब हामी सम्झिन्छौँ भने चाहिँ नि हाम्रो जीवनमा पहिलो चाहिँ त्यो कुराहरू सम्झेर अनि परमेश्वर निम्ति वेदी बनाउँछु भने चाहिँ परमेश्वरले हामी सबैलाई आशिष दिनुहुन्छ, आशिष दिनुहुन्छ। मत्तीको पुस्तकलाई हामी एकचोटि पढ्नेछौँ अनि म अन्त्य गर्नेछु। मत्ती 23:19 हामी एकचोटि हेर्नेछौँ। धेरैवटा वेदीको बारेमा, यो वेदीको बारेमा प्रचार गर्नु भने चाहिँ नि, प्रचार गर्नु भने चाहिँ यहाँ सबैजना निदाउनुहुन्छ होला। वेदीको बारेमा वचन त्यति लामो छ। आमामा मैले खोजेको वचन यति धेरै वेदीको बारेमा, वेदी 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 यहाँनिर यसरी लेखेको छ 23:18 19मा यसरी लेखेको छ, ए अन्धा हो, कुन चाहिँ ठुलो हो, भेटीके भेटीलाई पवित्र पार्ने वेदी। यहाँनिर त्योभन्दा अगाडि के लेखेको छ भने नि, तिमीहरूले के भन्छ मन्दिरमा भएको सुनको बारेमा कसम नखाव, किनभने सुनले चाहिँ तिमीहरूलाई पिरल्छ। अनि त्यहाँदेखि अलिक तलतिर त्यो के अरे भेटीको बारेमा कसम नखाव, अनि त्यो भेटीले तिमीहरूलाई पिरल्छ। तर येशू ख्रीष्टले के भन्नुभयो भने नि, वेदीलाई चाहिँ शुद्ध, वेदी कि वेदीलाई शुद्ध के अरे भेटी कि भेटीलाई शुद्ध पार्ने वेदी चाहिँ भनेर येशू ख्रीष्टले प्रश्न गर्दै हुनुहुन्छ फरिसी शास्त्रीहरूलाई। कतिचोटि हामी चाहिँ हामीले यस्तो गरेमा त हुँदैन त कसम खानु, यस्तो त गर्नु हुँदैन त, तर हामी आफै शुद्ध छैनौँ भने चाहिँ नि, हामी आफै पवित्र छैनौँ भने चाहिँ नि, अनि त्यो सुनाएर चाहिँ के भएर भन्ने कुराहरूमा चाहिँ पाइन्छ। यहाँनिर त्यही कुराहरू मैले अघि भन्दै थिएँ, अघि त्यही कुराहरू भन्दै थिएँ। यहाँ यो पुस्तक हामी एकदेखि पढ्दै पढ्दै गयौँ भने चाहिँ के कुरा लेखेको छ भने, तिनीहरूले भनेको कुराहरू चाहिँ मान, तिनीहरूले जे जे भन्छन् त्यो कुराहरू चाहिँ टेर, तर तिनीहरू जस्तै चाहिँ नबन्ने। अब हामी कतिचोटि हामीले बोल्दै गर्दाखेरि कुनै कुनै कुराहरू मिस्टेक हुन्छ, तर त्यो कुराहरू ए यो त गर्नु हुने रहेछ, अस्ति पास्टर बाउले बोल्नु भएको, फल्नाले बोलेको, फल्ना एल्डर बाउले बोल्नु भएको, तर वचनमा चाहिँ के छ भन्ने कुरा कोही बेला चाहिँ हाडबिनकजी रड्किनु पनि सकेको हुन्छ कि त्यतिखेर चाहिँ अनि एउटा भन्नु खोजेको अर्को भन्नु गइरहेको छ भने एडिटिङ गर्दाखेरि कोही बेला त्यो कुरामा चाहिँ ध्यान पुगेको हुँदैन, अनि त्यही कुरा चाहिँ फेरि युट्युबमा आउँछ होइन। अस्ति अनि त्यो कुराले गर्दाखेरि अनि हाइलाइट भइहालिन्छ, अनि टिकटकमा त भाइरल हुन्छ। तर हामीले पहिलो प्राथमिकता चाहिँ के दिनुपर्छ भन्दाखेरि हामी चाहिँ को हौँ, म को हुँ, विशेष गरी म चाहिँ को हुँ, यो संसारमा मलाई नै चाहिँ किन चुन्नुभयो भन्ने कुराहरूमा चाहिँ बाइबलमा के लेखेको छ भने, मेरो आमाको गर्भमा आउनु अघि नै तपाईँले मलाई बोलाउनु भयो, मेरो नाम काटेर बोलाउनु भयो अरे, नाम काटेर। यहाँनिर हामी एकै यो मण्डलीमा उदाहरणको लागि अहिले बेथेल हाम्रो फिलिप पास्टर चर्चको कतिजनाको नाम कसैलाई थाहा छ? थाहा छैन नि होइन। पास्टर फिलिपलाई मात्रै चिन्नुहुन्छ, तर कतिजनालाई थाहा छैन। तर यो मण्डलीको सबैको नाम थाहा छ नि होइन। मैले यो चाहिँ किन भन्दैछु भने चाहिँ नि, हामी आफ्नो चिन्छौँ भने चाहिँ पहिला हामी पनि आफू चिन्यौँ भन्ने कुराहरू। जब हामी यहाँ छौँ र त तपाईँ हामीलाई चिन्ने भयो, मैले नाम थाहा पाएको छु, तर हामी यहाँ छिन्दै थिएनौँ भने चाहिँ त्यो कुरा के चाहिँ भन्दा हामी यो ठाउँमा आउनु अनि परमेश्वरको निम्तिमा चाहिँ हामीले जाँदै गर्दा बढ्दै गर्दाखेरि वेदी बनाउनु चाहिँ अति जरुरी छ भन्दै आजको वचनलाई म यहीँ अन्त्य गर्न चाहन्छु। जय मसीह, हालेलुया।